नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्यादि नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल असोज 25 गते शनिबार, तदनुसार अक्टोबर 12 तारिक सन् 2019, नेपाल सम्वत 1139 कौलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, परिधावी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज चतुर्दशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज पहेँलो रहेको छ। आजको दिन रिक्ता तिथि पर्न गएको हुनाले नयाँ कामको लागि त्यति उपयुक्त दिन छैन र आज कुनै पनि नयाँ काम गर्नको लागि त्यति जुरेको दिन छैन आजको लागि। र कुनै कुनै सामान्य काम गर्नको लागि भने समयको खोजीमा हुनुहुन्छ भने सामान्य कामको लागि बिहान 7:30 बजेबाट 8:30 बजेसम्म शुभ समय, अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म, राहुकाल जो अशुभ समय सञ्चार हुनेछ। आजको दिन भगवती दुर्गाको दिन हो, चतुर्दशी, भगवान नारायणको दिन, भगवान शिवजीको यो पावन अत्यन्त महत्त्वपूर्ण दिन। भगवान विष्णुको पूजा आराधनाको लागि, शिवजीको आराधनाको लागि, भगवती दुर्गाको पूजाको लागि यो चतुर्दशी तिथि अति उत्तम मानिन्छ। भगवानको पूजा आराधनालाई दिव्य दिन भनिन्छ भने नयाँ काम गर्नको लागि त्यति उपयुक्त मानिँदैन आजको लागि भने। र आज नयाँ काम गर्नै पर्यो भने आजको दिन यहाँले तिल र मांस खाएर काम गर्नुहोला अथवा अदुवा खाएर काम गर्नुहोला। यसले गर्दा तपाईँको बार दोष, तिथि दोष कम हुन्छ। र नयाँ काम गर्नै परेको छ भने मन्त्र जप गर्नुहोला। ओम सम शनैश्चराय नमः, यो मन्त्र 21 पटक जप गरेर नयाँ काम गर्नुहोला। आज बेलपत्र टिप्न नहुने दिन हो आजको दिन। आजको दिनलाई वर्जित गरिएको छ बेलपत्र टिप्नको लागि। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले तपाईँले आजको दिन भने केही पछि पार्न सक्छ। आज राम्रै काम गर्दा गर्दै पनि आजको दिनमा भने जस्तो हल्का नहुन सक्छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा तपाईँलाई सहयोगीहरूले आशा देखाएर फेरि निराशा बनाउन पनि बेर लाग्दैन। कसैको भरोसा नगर्नुहोस्। ग्रह स्थितिहरू त्यति राम्रो देखिएको छैन। सावधानी भएर काम गर्नुपर्ने समय हो। द्वादशे केवलम क्षति, आज हानि हुन सक्छ, नोक्सान हुन सक्छ भनेको छ। अर्थात् हानि नोक्सानी भनेको मान पनि हुन सक्छ, धन पनि हुन सक्छ। विभिन्न रूपमा ग्रह त्यति अनुकूल देखिँदैन। तपाईँको लागि शुभ रङ रहेको छ आजको लागि पहेँलो, शुभ देवता भगवती कात्यायनी। वृष राशि, समय भने तपाईँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि भाग्यले साथ दिँदै जाला। घरायसी काममा आज व्यस्त हुने, सुख सुविधाहरू बढेर आउने, चारैतिरबाट सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन रहेको छ। एकादशे सर्वलाभम, हरेक क्षेत्र लाभदायी तपाईँको शुभ दिन रहेको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, समयले यहाँको लागि आज राम्रो साथ दिइरहेको छ। आफूले आँटे ताकेका कामहरू बन्दै बन्दै जानेछन्। समाजमा इज्जत बढेर आउला, टाढा टाढासम्म यहाँको कीर्ति फैलिएर र गाडी वाहनको शुभ योग देखिएको छ। मङ्गलमय यात्राको योग पनि देखिन्छ भने तपाईँको आजको दिन शुभ रहनेछ। शुभ रङ तपाईँको लागि आज रहेको छ हरियो। शुभ देवता भगवान शिवजी। कर्कट राशि। समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। कुनै कुनै काममा अलिकति दौडधुप कसरत धेरै होला, तर कुनै कुनै काम राम्रै पनि हुनेछ र संयमित भएर काम गर्नुभयो भने तपाईँले आज राम्रो सफलता हात पार्ने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ रङ्गी बिरङ्गी र शुभ देवता भगवान शिव। सिंह राशि। समय तपाईँको लागि आज ग्रह गोचरले त्यति साथ दिएको छैन। स्वास्थ्यमा केही प्रतिकूल असर हुन सक्छ। खर्चिलो झन्झटिलो आजको दिनमा अलिकति अप्ठ्यारो दिन देखिएको छ। यसबाट बच्नको लागि ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोला। तपाईँको लागि शुभ रङ रहेको छ निलो। शुभ देवता भगवान शिवजी। कन्या राशि। समय यहाँको लागि महत्त्वपूर्ण दिन यहाँको देखिएको छ। आज मान्यजनको आशीर्वादले तपाईँलाई फलिफाप हुनेछ। ठुला बडाले तपाईँको आज सहयोग गर्ने दिन हो र रोकिएका काम बन्नेछन्। आजको दिन तपाईँको लागि मङ्गलमय रहला। शुभ रङ यहाँको लागि रहेको छ आजको लागि हरियो। शुभ देवता बगलामुखी। तुला राशि। समय ग्रह गोचर यहाँको लागि पनि राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारमा विशेष लाभ प्राप्त होला। आज ठुला ठुला भौतिक सुख सुविधाहरू बढेर आउने अथवा जग्गा जमिन कारोबार होस् अथवा पृथ्वीजन्य कामबाट राम्रो फल प्राप्त हुने अथवा अन्न बालीबाट पनि राम्रो फल प्राप्त हुने शुभ दिन यहाँको देखिएको छ। तपाईँको लागि शुभ रङ आजको लागि रहेको छ खैरो। शुभ देवता भगवान सूर्य। वृश्चिक राशि। समय अलमल अलमल हुने खालको समय देखिएको छ, तर मेहनत, परिश्रम, सतर्कताले मात्रै सफलता प्राप्त हुने देखिन्छ। संयमित भएर काम गर्नु यहाँलाई उत्तम फल प्राप्त हुनेछ। तपाईँको लागि शुभ रङ आजको लागि रातो। शुभ देवता भगवान सिद्धिविनायक। धनु राशि। तपाईँको आजको ग्रह गोचर भने साढे साती शनि ग्रहले गर्दाखेरि काममा केही अडचन बाधा पर्न सक्छ। मन चञ्चल चञ्चल होला। सोचे आँटेका कामहरू केही विलम्ब होलान् र भने जस्तो नहुने खालको समय छ। यात्रा गर्दा लेनदेनमा, आहार विहारमा ख्याल गर्नुपर्ने समय देखिएको छ। आजको दिनलाई राम्रो बनाउनु निमित्त भने ओम सम शनैश्चराय नमः मन्त्र 21 पटक जप गर्नुहोस् र परमात्माको स्मरण गर्दै काम गर्नुहोस्। तपाईँको शुभ रङ कालो। शुभ देवता भगवती दुर्गा। मकर राशि। समय आजका ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन यहाँले केही न केही नयाँ उपलब्धि हासिल गर्नुहुनेछ। आँटे ताकेका कामहरू पुरा हुनेछन्। आज पराक्रममा वृद्धि भएर आउला। आजको दिनमा केही न केही नयाँ उपलब्धि अवश्य यहाँले हात पार्नुहुनेछ। धन, धर्म, कर्म सबै क्षेत्रबाट विद्या, बुद्धि, कृति फैलिएर आउने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ गुलाबी। शुभ देवता सरस्वती। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि पनि राम्रो छ। आज तपाईँको मुखमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीको वास छ, घरमा सम्पूर्ण देवताले वास गरेको मङ्गलमय शुभ दिन तपाईँको व्यतीत हुनेछ। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो। शुभ देवता भगवती बगलामुखी। मीन राशि। समय ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू रहेका छन्। तपाईँले गर्दै आएको कामको नतिजा दोब्बर फलदायी रहला। एउटै कामबाट दोहोरो लाभ प्राप्त होला। आत्मीय जनसँग भेटघाट होला। साथीभाइको सहयोग पाइएला र प्रेमी प्रेमिकाको लागि पनि समयले साथ दिनेछ। समग्र दिन लाभदायी रहनेछ। तपाईँको शुभ रङ आजको लागि रहेको छ पहेँलो। शुभ देवता भगवान लक्ष्मी नारायण। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँको लागि शुभ होस् र यहाँको राशिमा केही अप्ठ्यारो भए तापनि तपाईँ आफ्नो काम निर्धक्क भएर काम गर्नुहोस्।
प्रसन्न भएर काम गर्नुहोस् र धैर्यताले गरेका कामहरू अवश्य सफल पनि हुन्छन् भन्दै अब आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। भोलिबाट यो कार्तिक महिनाको यो आकाश बत्ती बाल्ने परम्परा हाम्रो विधि रहेको छ। भोलि आश्विन शुक्ल पूर्णिमाको दिनबाट कार्तिक शुक्ल पूर्णिमासम्म एक महिना आकाश बत्ती बाल्ने र यो एक महिनासम्म सम्भव भए तेल नखाने, दाल नखाने, साग नखाने यो कार्तिकको व्रत लिँदाखेरि यो कार्तिक महिनाको व्रत भोलि पूर्णिमाबाट प्रारम्भ गरिन्छ। यो पूर्णिमाबाट विशेष गरेर आकाशदीपको विशेष महत्त्व रहेको छ र आकाश व्रत लिनका लागि व्रतालुहरूले मास एक महिनासम्म यो लिने, तर यो सम्भव भएन भने कार्तिक शुक्ल एकादशीबाट पूर्णिमासम्म 5 दिन लिने पनि अहिले परम्परा छ र भीष्म पञ्चक पनि भनिन्छ त्यसलाई, त्यसमा 5 दिन गरिन्छ। सके एक महिना, यो एक महिना गर्दाखेरि यो विशेष गरेर यो एक महिनासम्म यो व्रत गर्दा एक छाक खाएर गरिन्छ। बेलुका सूर्यास्त हुनुभन्दा पूर्व भोजन गरिसकिन्छ र बिहान पनि बत्ती बालिन्छ। बिहानको सन्ध्या, बेलुकाको सन्ध्या, बिहान पनि बत्ती आकाश बत्ती, बेलुका पनि आकाश बत्ती बाल्ने यस्तो परम्परा, यस्तो शास्त्रीय नियम रहेको छ र यो गर्नाले सम्पूर्ण पापनाश हुने। कार्तिक महिनामा लाखबत्तीको ठेल विशेष महत्त्व छ। कार्तिक महिना दान पुण्यको लागि विशेष महत्त्वपूर्ण महिना रहेको छ। कार्तिकको लाखबत्ती अत्यन्त फलदायी हुने हुनाले यो लाखबत्ती, आकाशबत्ती, बत्ती दान गर्नु यो कार्तिक महिनाको दिव्य जीवनका पापहरू पखाल्ने यो विधि बताइएको छ। र यो कार्तिक महिनामा भगवान नारायण, भगवान दामोदर भगवानलाई स्मरण गरेर पूजा गर्ने र कार्तिक महिनाको ठुली एकादशीमा विशेष गरेर तुलसीको विवाह आदि गरिन्छ र द्वादशीको दिनमा हवन आदि गर्ने, नयाँ अन्नहरूले हवन गर्ने यो हाम्रो शास्त्रीय परम्परा चल्दै आइरहेको छ। कार्तिक महिनामा सम्भव भएसम्म नदीमा स्नान गर्नु यसको ठुलो महत्त्व छ। यसको लागि मन्त्र रहेको छ, कार्तिकेहं करिष्यामि प्रातः स्नान जनार्दन प्रीत्यर्थे तव देवेश दामोदर मया सह। हे भगवान, म यो कार्तिक महिनामा स्नान गर्छु, दामोदर भगवान सहित मलाई सम्पूर्ण भगवानको कृपा बर्सियोस् भनेर भगवानलाई स्मरण, दामोदर भगवानलाई विशेष स्मरण गरिन्छ। कार्तिक महिनामा भगवान दामोदरको ठुलो महत्त्व रहेको छ। यो दामोदर भगवानलाई तुलसी पत्र, तुलसीको मञ्जरी अर्पण गर्नु यसको ठुलो फल, अनन्त सुन दान गरे भन्दा ठुलो फल प्राप्ति हुन्छ। कार्तिक महिनामा भगवान शालिग्राम भगवानलाई दामोदर स्मरण गरेर तुलसीको मञ्जरी अर्पण गर्ने, अर्थात् तुलसीको फुल मन चढाउने, वासनाले युक्त भएको दिव्य फुल अर्पण गराउने, यसो गर्ने भनेर यस्तो शास्त्रमा उल्लेख गरिएको छ। इमं मन्त्र समुच्चार्य मौनी स्नायात् व्रती नरः। यो कार्तिकको व्रत लिनेले के गर्ने त भन्दा बिहान स्नान गर्दाखेरि नबोलिकन गएर स्नान गर्नुपर्दछ भनिएको छ। यो कार्तिक महिनाको व्रत लिने व्रतालुको लागि यो स्नान गर्नुभन्दा पूर्व नबोल्नु भनिएको छ। हवस् त प्रिय दर्शकवृन्द, आजको जानकारी यति नै। फेरि अन्य जानकारी लिएर आउने नै छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कहिले पनि हातमा पानीको पात्र दिनु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।